यदि यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
उसलाई, भुइँकटरलाई, हाम्रो इस्माइललाई अनि अशोकलाई टिचर्स राखेको थिएँ नि त।
म्यामहरूले।
म्यामहरूले। अनि दीपक सरले चाहिँ के के सिकाउनु भयो त नि?
झिकिसके पछाडि त्यो दुईजना नानी फेरि अहिले सरकारी स्कुलमा हाल्नु भएको रहेछ। टङ्कजीलाई मैले के भनेको थिएँ, टङ्कजी कहीँ कार्यक्रम हुँदा तपाईँले मलाई प्रि इन्फर्मेसन गर्नुहोस्, नानी लाउनुहोस्।
दसैँपछि त अस्तिको दसैँपछि त भेटिनँ, अर्को दसैँपछि मात्रै भेटेँ। अब अशोक आउँछ अनि भेट्छु, अब अशोक आउँछ अनि भेट्छु।
मासु किनेर चाहिँ कस्तो
अशोकलाई मैले बराबरी राख्थेँ।
तर हामीभन्दा धेरै चाहिँ भुइँकटरले अशोकलाई माया गर्छ। सडकमै उनीहरू हिँड्ने बच्चा अशोकले गर्दा एउटा इम्प्रेस भएर यहाँ आयो। अनि अब उसले चाहिँ धेरै इच्छा गरेको छ अशोकसँग समय बिताउने, बस्ने।
सानसानो बच्चाहरूको त्यो कुराले चाहिँ बच्चाको साइकोलोजीमा नि असर पर्न सक्छ, त्यसरी त्यति टाढा चाहिँ बनाउनु हुँदैन।
पछाडि यतिखेर चाहिँ हुँदैन। यतिखेर टङ्कजीलाई पनि मैले यो भनिराख्दा रिस उठ्न सक्छ। अनि ऊ चाहिँ हिलै हिलो भएर त्यो कार्यक्रममा आएको थियो, थोत्रै पाङ्ग्रे कपडा लाएर आइरहेको थियो।
यहाँहरूलाई स्वागत छ ओपेरा ट्युन्समा। म मेघा केसी। आज मसँग हुनुहुन्छ एकदमै चिर परिचित भुइँकटरे, सबैले चाहिँ उहाँलाई चाहिँ अशोक दर्जीको साथी भनेर चिन्नुहुन्छ। त्यसै गरी दीपक सर है, भुइँकटरे रेलाई र अशोक दर्जीका दुई दिदीबहिनीलाई चाहिँ उहाँले आफ्नो स्कुलमा पढाइराख्नु भएको छ विदाउट एनी फी भनौँ न। सोसल वर्कको कामहरूमा पनि बिजी हुनुहुन्छ। जस्तो आउनुहोस् भुइँकटरे भाइ अनि दीपक सरलाई चाहिँ ओपेरा ट्युन्समा स्वागत गराउँछु। स्वागत छ सर।
हजुर, धन्यवाद तपाईँ।
धन्यवाद, धन्यवाद छ मलाई।
बाबुलाई पनि। के छ बाबु हाल खबर अहिले?
ठिकै छ,
अनि घर बनेर कति खुसी लाग्यो?
धेरै खुसी लागिरहेको छ।
धेरै खुसी भने कति देखाइदिनु त हातले? धेरै। अनि क्लासमा के हुनुहुन्छ नि तपाईँ?
क्लासमा पढ्दैछु,
पढ्दै होइन, क्लासमा फर्स्ट सेकेन्ड थर्ड के हुनुहुन्छ?
फर्स्ट भएको छु आज, सेकेन्ड थर्डको फर्स्ट।
ए सेकेन्ड थर्ड हुनुहुन्थ्यो, अहिले चाहिँ फर्स्ट भएको भन्न खोज्नु भयो हो। पढ्न सजिलो लाग्छ कि गाह्रो छ, के छ त नि?
मलाई पढ्न सजिलो लाग्छ,
सजिलो लाग्छ। फर्स्ट हुनुहुन्छ अरे भुइँकटर अघि सर के हो त फर्स्ट हुनुहुन्छ क्लासमा?
यसपालि सेकेन्ड टर्मदेखि फर्स्ट भएको छ, अहिले थर्ड टर्ममा पनि फर्स्टै हो।
जस्तै एउटै क्लासमा 2 वर्ष बस्ने भन्ने कुराहरू हुन्छ, त्यस्तो त्यस्तो गर्नुभयो कि ऊ आउने बित्तिकै एकदम क्याच चाहिँ छिटो टिप्यो के
अहिले विशेष गरी ऊ चाहिँ अब हामीसँग वैशाखको लास्टमा आएको होइन, अहिले भनेको चाहिँ तपाईँको 9 मन्थ हो। अनि फर्स्ट टर्ममा चाहिँ उसको एकदमै लर्निङ प्रोसेस थियो। अनि सेकेन्ड टर्मदेखि चाहिँ एकदमै राम्रो भयो। हामीले एकदमै गाइड गराएको थियो उसलाई, भुइँकटरलाई, हाम्रो इस्माइललाई अनि अशोकलाई टिचर्स राखेको थिएँ नि त मैले। अनि त्यही टिचर्सहरूले पनि एकदमै गाइड गर्नुभएको थियो। अनि त्यस कारण पनि तपाईँको चाहिँ अहिले अब एकदमै राम्रो भएको छ। उसको फर्स्ट पोजिसन फर्स्ट टर्ममा र सेकेन्ड टर्ममा त्यस्तो क्लास जम्प भएर जान्छ। उसको पनि उमेर पनि निकै बढाएको छ। अब राम्रो पढ्यो भने एकपल्ट युकेजीमा जम्प हुन्छ।
भन्ने त्यसो गर्ने विचार गर्नुभएको छ राम्रो पढ्नु
हजुर, उसको एजलाई पनि भोलि गएर भविष्यमा उसको एज हेर्न पनि त्यस कारण गर्दा।
भनेपछि युकेजीमा जम्प गर्न मन छ कि छैन? सकिन्छ कि सकिँदैन त पढ्न? एलकेजी नपढी युकेजी जान सकिन्छ होला?
सकिन्छ होला
सजिलो।
त्यस्तै लाग्छ
तपाईँलाई के के आउँछ त नि? What is your school name?
मलाई। त्यो पनि आउँछ।
What is your school name भन्दैछ त?
My school name is Bethel Educational Academy.
ए कसले सिकाएको नि यो? कसले सिकाउनु भयो?
म्यामहरूले,
म्यामहरूले। अनि दीपक सरले चाहिँ के के सिकाउनु भयो त नि इङ्ग्लिसमा के के भन्नुपर्छ भनेर? छैन?
दीपक सरले पनि त्यही सिकाउनु भयो,
दीपक सरले नि पढ्नुपर्छ भन्नुहुन्छ कि पढ्नु हुँदैन भन्नुहुन्छ, के भन्नुहुन्छ त?
पढ्नुहुन्छ भन्नुहुन्छ।
पढ्नुपर्छ भन्नुहुन्छ। आजकल त भुइँकटरे भाइ जे सोधे त्यसको आन्सर फटाफट दिने हुनुभएछ स्कुल आउन थालेदेखि हो? ज्ञानी भयो हो?
हो।
पहिला ज्ञानी हुनुहुन्थेन
पहिला त आउँदाखेरि नै म पढ्थेँ।
भनेपछि लजाउनुहुन्थ्यो बोल्न है पहिला, अहिले बोल्ने हुनुभएको छ है स्कुल आएर। अनि सर के छ उहाँको पढाइ? म त फर्स्ट टाइम कुरा गर्दैछु हजुरसँग होइन, उहाँको पढाइ चाहिँ कुन लेभलसम्म चाहिँ यहाँ राखेर पढाइदिने विचार गर्नुभएको छ, कति क्लाससम्म?
विशेष गरी अब अहिलेको त जेनरली मावि भनेको पनि तपाईँको चाहिँ +2 हो होइन। अब क्लास 10लाई त अहिले तपाईँको चाहिँ अब गभर्मेन्टले पनि अब त्यसलाई चाहिँ अब हटाइराखेको अवस्था हो, किनभने एसएलसी बोर्ड मात्रै रहने र अब क्लास 12लाई नै चाहिँ उसले स्कुलले कन्टिन्यू गर्नुपर्ने भएको नै यो स्कुल पनि क्लास 12 नै जान्छ। त्यस कारण तपाईँ उसको स्टडी चाहिँ क्लास 12सम्मै हुन्छ स्कुलमा। र भविष्य क्लास 12सम्म उसलाई पढाइदिन पाइयो भने भविष्य आफै बनिन सक्छ, किनभने चाहिँ अब त्यो आशा पनि परिवारले गरेको हुनसक्छ। र मैले पनि मिडियामा बोलेको छु, भाइ इस्माइल र अशोकलाई मैले क्लास 12सम्मै पढाउने भनेर ल्याएको थिएँ मैले। अशोक चाहिँ अहिले काठमाडौँमा भइराख्नु भएको छ, अनि नानीलाई चाहिँ क्लास 12सम्मै यहाँ पढ्न पाउँछ।
जस्तै अशोकलाई चाहिँ नपढाउनु भयो होइन, स्कुलबाट काठमाडौँ पढाउने भनेर लिएर जानुभयो हो?
अलिकति त्यो धेरै हाम्रो दर्शकबिनलाई थाहा छ, सारा संसारबाट हामीले माया गर्नुभएको छ, धेरै हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूप्रति धन्यवादी बन्न चाहन्छु। र विशेष गरी अब अशोक चाहिँ अब काठमाडौँ पढाउने भन्ने कुराहरूले गर्दा अलिकति फ्यामिलीको उहाँहरूको छलफल भयो, धेरै कुराहरू छन्। अब त्यस कारण त काठमाडौँमा अहिले पढ्ने भइराखेको छ नानी चाहिँ, उसको साथी चाहिँ बसेर पढ्ने भएको कारणले चाहिँ उसलाई चाहिँ पढाइरहेको छु।
ओके, साथीलाई चाहिँ पढाइराख्नु भएको छ र बहिनीहरूलाई पनि पढाइराख्नु भएको छ।
अहिले उसको बहिनीहरू मैले पढाइराखेको थिएँ, बहिनीहरू बिचमा पढाउँदा फेरि अब टङ्कजी अथवा उहाँहरूको परिवारसँग छलफल भइसके पछाडि चाहिँ त्यो नानीहरू पनि अहिले चाहिँ उहाँले उहाँको बाबाले पढाउँदिनँ भनेर झिक्नुभयो स्कुलदेखि। झिकिसके पछाडि त्यो दुईजना नानी फेरि अहिले सरकारी स्कुलमा हाल्नु भएको रहेछ। अनि मैले देख्दै थिएँ सरकारी स्कुलमा त्यो नानीहरू पढिराखेको छ।
भनेपछि सरले यो कुरा हामीलाई ढाँट्न खोज्दै हुनुहुन्थ्यो है, अघि अर्कै स्कुलमा पढाएका छन् भनेर भन्नुभयो, अहिले मैले स्वदेशी चाहिँ भन्नुभयो, लुकाउन खोज्दै हुनुहुन्थ्यो। फेरि कुनै त्यो एकदम नेगेटिभ अर्थहरू नलगाउनु होला होइन, ढाँट्नुभयो भन्ने बित्तिकै यिनीहरू मिलेर गरेछन् इन्टरभ्यू भन्ने कुराहरू नै आउँछ यहाँ। म त्यस्तो कुनै पक्ष विपक्ष गर्नेवाला छैन, बरु दीपक सरले चाहिँ यो कुरा लुकाउन खोज्दै हुनुहुन्थ्यो जस्तो लाग्यो। हो सर, अर्को स्कुल छ उता छन् भने जस्तो कुरा।
होइन ए भन्नाले चाहिँ पहिले पढेको स्कुल भन्ने थियो नि, त्यो नानीहरू चाहिँ पहिले त्यो स्कुलमा पढ्थे, पछाडि त्यहाँबाट निकाल्नुभयो, स्कुल त छ नि त, तर उहाँले त्यहाँबाट चाहिँ उहाँले लानुभयो।
हजुर,
पछाडि कति 4 मन्थ जस्तो पढिसके पछाडि चाहिँ उहाँको बाबाले नै अब म नपढाउने भन्नुभयो। त्यतिखेर उहाँको घरमा गाडी पुग्थ्यो, सबै टिफिनदेखि युनिफर्मदेखि सबै मैले दिएको थिएँ नि त। उहाँले पछाडि अब नपढाउने, म आफै पढाउँछु, म पढाउने एबल छु भन्नुभयो। लगिसके पछाडि अहिले चाहिँ मैले बुझेअनुसार सरकारी स्कुलमा, गभर्मेन्ट स्कुलमा पढाइराख्नु भएको छ अरे भनेर सोचिरहेको छु।
भनेपछि सरकारी स्कुल पढाइ त जहाँ पढे पनि सेमै हो, तर यहाँ राम्ररी पढ्दै हुनुहुन्थ्यो भने नलग्या भए हुन्थ्यो भन्ने जस्तो चाहिँ मलाई पनि लाग्यो। किनभने उहाँको साथी जुन चाहिँ अशोकले चाहिँ भुइकटर मेरो साथी हो साथी हो भन्दै हिँड्याभरमा उसको घर पनि बन्यो, उसलाई फन्डहरू आयो। के छ बाबु, अशोकलाई भेटेको चाहिँ छैन हजुरको त साथी?
भेटेको छु अस्ति उयो घरमा जाँदाखेरि, त्यतिखेर एकचोटि घरमा जाँदाखेरि भेटेको।
कति भयो नभेटेको त बाबुलाई त थाहा नहोला, त्यही पनि कति भयो नभेटेको? दसैँ यता भेट्नुभयो कि नै?
हजुर,
दसैँ पछि भेट्नुभयो कि नै?
दसैँपछि त अस्तिको दसैँपछि त भेटिनँ, अर्को दसैँपछि मात्रै भेटेँ।
घर बनेपछि भेट्नुभयो कि नै त? त्यसो भए
भेटिनँ।
तपाईँको घर बनेपछि पनि भेट्नु भएन, अशोकको घर बनेपछि नि भेट्नु भएन? किन भेट्न मन लाग्दैन र?
त्यतिखेर अशोक आएको थिएन कार्यक्रममा पनि, अस्ति अर्को कार्यक्रममा पनि।
आएन? अनि अशोकको बहिनीहरू पहिला यता सँगै पढ्नुहुन्थ्यो तपाईँसँग?
पढेन थियो।
पढ्दैन थियो, अर्कै स्कुल पढ्ने? अनि सँगै पढेको भए हुन्थ्यो जस्तो लाग्दैन?
लाग्छ।
लाग्छ है। अनि अब अशोकलाई कहिले भेट्नुहुन्छ त नि?
अब अशोक आउँछ अनि भेट्छु।
आएपछि अनि भेट्न नजाने काठमाडौँ?
जाने।
अनि के लिएर जानुहुन्छ, के भन्नुहुन्छ अशोकलाई? सुरुमै भेटेपछि थुप्रो भएछ नभेटेको, उहाँहरू त साथी भन्दै अशोकले नि एकदम माया गर्नुहुन्छ होइन?
हो।
गर्नुहुन्छ कि नै अशोकले माया? अशोकले गर्छन् कि नै?
हजुर,
अशोकले तपाईँलाई माया गर्छन् कि नै?
गर्छ।
कति गर्छ हातले देखाउनु पर्यो भने?
धेरै।
धेरै। ओके, भनेपछि अशोक चाहिँ लाई भेट्न जान्छु काठमाडौँ भनेर भन्नुभएको छ, भेट्न पाउनुहुन्छ त अशोकलाई?
अब पाउँछु होला।
पाउँछु होला। ओके, के छ उहाँले त अशोकलाई एकदम भेट्ने विचार गर्नुभएको छ, के भेटाउने विचार गर्नुभएको चाहिँ छैन? के छ दीपक सर,
होइन, अब त्यो नानीले धेरै होइन, त्यो वास्तवमा हामीलाई अहिले लाग्छ टङ्कजीले अशोकलाई कति माया गर्नुहुन्छ होइन, म कति गर्छु फरक होला, तर हामीभन्दा धेरै चाहिँ भुइँकटरले अशोकलाई माया गर्छ।
साथी हुन् उनीहरू
किनभने चाहिँ ऊ चाहिँ हिजो दिनचर्या जिन्दगीको कसरी बाँच्ने भन्ने गुजारा जिउने समयको साथी हो। सधैँ बेलुका के खाने, घरमा कसरी पैसा लिएर जाने भन्नको लागि रातौँ दिन सँगै लागेर सँगै हिँड्ने साथी हो। तर अब अहिले आएर त्यति टाढा भइराख्दा मैले ऊ यहाँ होस्टेलमा आउनुको कारणमा अशोकको कारणले आएको हो। किनभने चाहिँ के थिएन, अशोक त्यहाँ पढ्छ भने म पनि पढ्छु, स्कुल जान्थेन नि त ऊ, सडकमै उद्रो हिँड्ने बच्चा अशोकले गर्दा एउटा इम्प्रेस भएर यहाँ आयो। आइसक्यो यहाँ पनि तपाईँको चाहिँ अब पढ्ने उसले मौका पाइराखेको छ। तर अब अशोकलाई जेन काठमाडौँ लैसके पछाडि भनेको धेरै निराशा भयो, धेरै समय पछाडि मलाई सोधिराख्यो, धेरै कुराहरू गइराख्यो। पछाडि गएर अब अहिले टङ्कजी सरले भेट गराउने कुरामा त्यति अब समय पनि दिनुहुन्न, किनभने उहाँ भ्याउनु पनि हुन्न होला, सायद व्यस्त भएर पनि होला। व्यस्त त जिन्दगीमा मरेको भोलिपल्ट मात्रै सिद्धिन्छ होइन, कहिलेकाहीँ जिन्दगीमा धेरै लाभ पाएको, धेरै कमाएको जस्तो महसुस हुन्छ, तर त्यो कहिलेकाहीँ प्रतिफल त्यसको प्राप्त राम्रो आउँदैन। त्यस कारण चाहिँ टङ्कजीले अलिकति त्यसलाई समय मिलाइदिनु भयो भने र दिनुभयो भने अब दिनु म त रिक्वेस्ट गर्ने पनि गर्न पनि मन पर्दैन, किनभने त्यो त उहाँले बुझ्ने कुरा हो। त्यस्तो रिक्वेस्ट गर्न अब अशोक र उहाँको प्राइभेसी लाइफ डिफ्रेन्स हो। अब पछाडि हुर्किँदै गए पछाडि एउटा अशोक लेभलमा पुगे पछाडि सायद टङ्कजी र उसको कन्सर्ट पनि छुट्टै होला, एकै ठाउँ त के नहुन सक्छ। तर एकै ठाउँ गरिराख्दा पनि कम्तीमा एउटा पूर्वमा आउँदा चाहिँ टङ्कजीसँग मेरो राम्रै भएको कारणले कम्तीमा स्कुलमै आएर पनि भेट्न सक्नुहुन्थ्यो, अथवा भाइलाई पनि काठमाडौँ आउँदा अस्ति भेट्ने मौका पनि पाएन, किनभने एकदमै समय उहाँले नदिइसके पछाडि गाह्रो भयो। अनि अब उसले चाहिँ धेरै इच्छा गरेको छ अशोकसँग समय बिताउने, बस्ने समय होला। पक्कै पनि उसको हृदयमा जुन खालको एउटा जलन छ नि, जहिले जुनै मिडियामा उसले भनिरहेको हुन्छ क्या, त्यो चाहिँ अब त्यो हिसाबले चाहिँ मलाई पनि अप्ठ्यारो महसुस हुन्छ क्या, किन दिपक सरले सिकायो कि भन्ने जस्तो मान्छेलाई भान हुन्छ, जो मिडिया पनि उसले त्यही भनिरहेको छ क्या। त्यस कारणले चाहिँ पक्कै पनि मनमा उसलाई भेट्ने इच्छा छ, पक्कै पनि एक दिन भेट हुन्छ भन्ने इच्छा गरेको छु।
जस्तै दिपक सरले भनेको कुरामा अलिकति सपोर्ट गर्दै होइन, किनभने बिजी सबै मान्छे हुन्छ, भोलि मरेको भोलिमा पल्टबाट मात्रै मान्छेहरू बिजी हुन छोड्छ होइन। सो त्यसो भन्दै अब जस्तै भुइकटर एकदम सानो बच्चा हुनुहुन्छ, सँगै रोडमा हिँडेको खेलेको साथी, उसलाई पनि एकदम धेरै याद आउँदो हो, किनभने ऊ बुझ्ने लेभलको त भइसकेको छैन, एकदम धेरै नबुझे पनि अशोकले भुइँकटरेको नि घर बनाउँछु भन्दै हिँडेर उहाँलाई सहयोग आयो, घर पनि बन्यो होइन। त्यो कुराहरू न त अशोकले बिर्सिन सक्छ न त भुइँकटरेले बिर्सिन सक्छ क्या, बाबुले बिर्सिन सक्छ यहाँ होइन। सो टङ्क दाईलाई नि पर्सनली भन्न चाहे थोरै समय दिनु होला होइन। अब झापै आउँदा पनि त्यस्तो मिल्ने साथी एकचोटि भेटाएर लगिदिनु भएको भए पनि हुन्थ्यो होइन। तपाईँहरूको अब पर्सनल जे जस्तो भयो नि सानसानो बच्चाहरूको त्यो कुराले चाहिँ बच्चाको साइकोलोजीमा नि असर पर्न सक्छ, त्यसरी त्यति टाढा चाहिँ बनाउनु हुँदैन भन्छु म पर्सनली है त दाई तपाईँलाई पनि। ओके, अनि बाबु के छ अब अशोक कहिले आउँछन् त नि भेट्न, के जो आउँछन् कि आउँदैनन्, के लाग्छ त नि?
आउँछ होला जस्तो लाग्छ मलाई।
कति माया लाग्छ अशोकको?
धेरै लाग्छ।
धेरै भने कति? धेरै लाग्छ, एकदम धेरै।
धेरै लाग्छ।
अनि यहाँ बोर्डर्स बस्दा के के खानुहुन्छ त, के के गर्नुहुन्छ बिहान उठेदेखि बेलुकासम्म?
बिहान उठेर उयो चिया बिस्कुट खान्छौँ, अनि पढ्छौँ, अनि पढिसकेर अनि छुट्टी हुन्छ, अनि भात खान्छौँ, अनि स्कुल जान्छौँ। स्कुल आएपछि पढिहाल्छौँ होइन होस्टेलमा, अनि फेरि प्याकअप हुन्छ, अनि भात खान्छौँ, अनि राति भएपछि डिभोसन गर्छौँ, अनि सुत्न जान्छौँ।
सुत्न जानुहुन्छ। बिहान उठ्ने टाइम चाहिँ कति बजे छ नि होस्टेलको?
बिहान चाहिँ उठ्ने बजी सरले नि भन्नुभएको 5 बजे उठ्नु।
सरले नै भन्नुभएको 5 बजे उठ्नुहुन्छ त? उठ भन्ने उठाए अनि उठेर के पढ्न थाल्नुहुन्छ मुख धोएर?
सरले छिट्टै उठाउनुहुन्छ नि त। भोलि हामी खाजा खान्छौँ।
ए सुरुमा उठ्ने बित्तिकै खाजा खानुहुन्छ। ओके, पहिला अशोक हुँदाखेरि चाहिँ सर ऊ र अशोक यहीँ पढ्या कि अशोक गइसकेपछि उसलाई ल्याउनु भयो के छ?
अशोक र सँगै हुँदा अशोक कसरी आएको भन्दा चाहिँ अशोक दर्जीको घरको शिलान्यास गर्ने दिन उसलाई ल्याएको मैले, जेठको दिन हो। जेठको समयमा चाहिँ अशोक दर्जीको घर शिलान्यास गर्न हामी गएको थियौँ। त्यतिखेर हामीसँग 2-2.5 लाख रुपियाँ पैसा भेला भएको थियो, हामीले त्यो पैसा फन्ड गरिरहेको थियौँ। अनि त्यो घर शिलान्यास गर्न गएको दिन चाहिँ पुरा बर्खाको समय थियो, अनि ऊ चाहिँ हिलै हिलो भएर त्यो कार्यक्रममा आएको थियो, थोत्रै पाङ्ग्रे कपडा लाएर आइरहेको थियो। आएपछि अशोकले मलाई यो मेरो साथी हो सर, भुइँकटरामा लैजाउँ न, मेरो साथी हुन्छ क्लास स्कुलमा पढ्नलाई भन्यो। त्यसरी भुइँकटर लैजाउँ भन्थ्यो, खालि भुइँकटर लान्छु भन्थ्यो। पछाडि गएर मैले भुइँकटलाई जब त्यही कार्यक्रमदेखि चाहिँ त्यही प्रोग्रामदेखि चाहिँ मैले अनि इस्माइल धिमाललाई भुइँकटरलाई चाहिँ मैले मेरो होस्टेलमा त्यो दिनै ल्याएको। मैले उसको घरमै पनि गएको थिइनँ, घर पनि देखेको थिइनँ, बाबु पनि देखेको थिइनँ, बाटोबाटै चाहिँ उसलाई मैले कार्यक्रमकै स्थलबाट चाहिँ टिपेर यसरी लिएर चाहिँ होस्टेलमा ल्याएको। त्यस पछाडि उनीहरू 2 महिना जस्तो, 3 महिना जस्तो, 2 महिना जस्तो सँगै बसे भुइँकटर र इस्माइल धिमाल एउटै, सरी भुइँकटर र अशोक दाजु एउटै बेडमा सुत्थे, साह्रै मिल्ने। स्कुलमा पनि उसले खाना सेयर गर्थ्यो, खाजा सेयर गर्थ्यो, एकदमै राम्रो थियो।
तपाईँलाई यो सम्झिँदाखेरि अहिले जस्तै उनीहरू छुट्टै छुट्टै छन् हो, उहाँको करियर उता राम्रो भइरह होला, यता भन्दा अझै बेटर होला होइन। पढ्ने त उसले नि एउटै कुरा हो, उसले पनि एउटै कुरा हो, तर अब अझै अझै राम्रो फेसिलिटी पाउला भनेर ऊ उता पढ्दैछ भने त्यो कुराहरू सम्झिँदा तपाईँलाई कतिको राम्रो नराम्रो के लाग्छ सर? अहिले अब छुट्टाएकै जस्तो भएको छ, दुईजना छुट्टिनु पर्दा ऊ यता हिजो सडकमा गीत गाउँदा नि सँगै हुनुहुन्थ्यो, स्कुल पनि सँगै जोइन हुनुभयो यता भन्नाले अलिकति अगाडि पछाडि तर सँगै बस्न थालिसक्नु भएको थियो। तपाईँलाई त्यो सँगै हुँदा र अहिलेलाई के लाग्छ सर यो कुरालाई?
मैले नि टङ्कजीलाई मैले यस्तो हो, मैले के सोचेको थिएँ, दुईवटा बालक यहीँ बसेर पढेर भविष्य बन्छ भन्ने मेरो इच्छा थियो क्या।
तर यिनीहरू नानीहरूले के भयो भन्दा चाहिँ बिचमा उहाँले सडनली त्यो चेन्ज गराएपछि चाहिँ के भयो भन्दा चाहिँ मलाई चाहिँ एक खालको नराम्रो फिल भएको थियो। मैले अशोक दाजुको लागि म्युजिक क्लास यहीँ सेटअप गराएको थिएँ। म्युजिक क्लासमा लान्थेँ, जहिले बेलुका म्युजिक क्लासमा ऊ जान्थ्यो। यहाँ पढ्नको लागि फेसिलिटी थियो। टङ्कजीलाई मैले के भनेको थिएँ, टङ्कजी काहीँ कार्यक्रम हुँदा तपाईँले मलाई प्रि इन्फर्मेसन गर्नुहोस्, नानी लानुहोस्, प्रोग्राममा जाँदा लानुहोस् होइन। काठमाडौँमा जुन स्कुल पढ्दैछ स्कुल थाहा छ मलाई, त कस्तो स्कुल छ, कसले चलाएको छ, कुन लेभलको स्कुल हो मलाई प्रष्ट थाहा छ। किनभने म स्कुलमै बसेर काम गरेको धेरै सम्भव हो, त्यहाँको प्रिन्सिपल पनि म चिन्छु, मेरो साथी हुनुहुन्छ। अनि त्यस कारण तपाईँको चाहिँ उहाँ प्रिन्सिपलको अर्को दाई हुनुहुन्छ जनार्दन मैनाली, उहाँ पनि मेरो साथी, उहाँको पनि स्कुल छ, मलाई सबै कुरा थाहा छ। अनि टङ्कजीको चाहिँ त्यो स्कुलको प्रिन्सिपल चाहिँ आफन्त पनि हुनुहुँदो रहेछ, मैले पछाडि थाहा पाउँदा मामा पनि कसो के पर्नु हुँदो रहेछ। अनि उहाँहरूको रिलेसनभित्रै रहेछ यो सबैजना, मैले विचार गर्दा। अनि मैले चाहिँ के सोच्थेँ, यी दुईजना यहीँ पढ्छन्, यहाँबाट भविष्य बन्छ, पछाडि यतिखेर चाहिँ हुँदैन। यतिखेर टङ्कजीलाई पनि मैले यो भनिराख्दा रिस उठ्न सक्छ, अरूलाई देख्दा पनि अब त कमेन्टमा पनि तपाईँ गाली गर्ने त हामीले कसैले खाएको पनि छैन, कसैको बिगारेको पनि छैन होइन, कसैलाई नराम्रो भनेको पनि छैन। तर कतिपल्ट कमेन्टमा गाली गइरहेको देख्छु क्या, उहाँलाई के को रिस उठेको क्या, म अचम्म लाग्छ क्या सम्झिँदा नि। अनि उहाँहरूले आएर मलाई प्रत्यक्ष भेट्नु एकपल्ट, दिपक सर के गर्दो रहेछ, कुन लेभलमा काम गर्दछ, कस्तो मान्छे हो भनेर मेरो सोसाइटीमा बुझ्नु होइन। अनि त्यो अनावश्यक बुझेको छैन नि त उहाँहरूले, मिडियामा कुन मिडियाले के भनिरहेको छ, कुन मिडियाले के भनिरहेको छ। यी नानीहरू भोलि गएर अशोक दर्जी पनि त्यो लेभलमा पुग्छन्, ती बच्चाले पनि भोलि +2 मास्टर डिग्रीसम्म पढ्ने शुभकामना मेरो, पढ्नु पनि पर्छ। भोलिका दिनमा अशोक दर्जी कहीँ तलमाथि भयो भने त्यसको फेरि जिम्मा म छु, फेरि एजुकेसनको लागि चाहिँ भोलि तलमाथि मैले भनेको छु।
पहिला पनि भन्नु
त्यसमा भोलि गएर यस्तै भोलि भाइरल नै नरहन सक्छ, 100% हो, त्यसमा कुनै डाउट छैन। अशोक दाजु यस्तै अवस्थामा वर्षौँ वर्ष नरहन सक्छ, किनभने फेरि उसले संसारमा अहिले पो सानो छ, सबै कुरा छ, अब यो नानी पढ्दै गएपछि भोलि उसको भोइस चेन्ज हुनसक्छ, 100% हो। त्यसो भए तपाईँको चाहिँ बजारमा फेरि जिरो लेभलमा आउनुपर्छ, साङ्गीतिक तपाईँको कम्पिटिसन हुन्छ त्यतिखेर। त्यतिखेर नयाँ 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 अरू पनि गायकहरू आउन सक्छ, फेरि उसको नयाँ दुनियाँ सुरु हुन्छ। अनि त्यतिखेर ऊ एउटा लेभलमा हुन्छ, ऊ पनि एउटा लेभलमा हुन्छ। अनि त्यो लेभलमा यिनीहरूको छलफल हुन्छ, मलाई छुट्याएर लगेको भन्ने कुरा उसलाई पनि थाहा भइसकेको छ, उसलाई पनि थाहा हुन्छ। फेरि त्यो बिचमा उनीहरूको बिचमा भोलि गएर एउटा प्रेम त बढ्छ या कहिलेकाहीँ तपाईँ डिस्कस पनि हुनसक्छ, तिमीले मलाई सानोमा छोडेर गयौ, तिमी स्वार्थी रहेछौ भन्न उसले पनि सक्छ क्या। किन उनीहरूको इम्प्याक्ट अहिलेदेखि नै अशोकले मलाई छोडेर गयो होइन, काठमाडौँमा बस्छ, म यहाँ बस्छु भन्ने एक खालको डिफ्रेन्स भइरहेछ उनीहरूको दिमाग क्या। त्यसमा तपाईँको चाहिँ यो हामीले साइकोलोजिकल टिच पनि गर्नुपर्छ कहिलेकाहीँ बच्चालाई भेट गराउने, फोन गराउने। टङ्गैसँग मेरो नराम्रो एक शब्द पनि भएको छैन। म अशोकलाई अहिले लिएर आइज पनि म भन्दिनँ, उहाँले पढाउनु वेल ठिक छ ती, अब एआर भाइ नानी छोरा उसको टङ्कजीको घरमा म बसेर खाएको छु, टङ्कजी मेरो घरमा आएर छ, उसको फ्यामिलीदेखि मेरो फ्यामिली सबै चिन जान्छ होइन। फोनै उठाउनुहुन्न होइन, रिसिभै गर्नुहुन्न। त्यसको मतलब यो होइन कि म चाहिँ उहाँलाई कल गर्नै पर्छ, म चाहिँ त्यो कल नगरी चाहिँ म हुँदै हुँदैन भन्ने पक्षको मान्छे होइन, किनभने हामी आफ्नै ढङ्गबाट काम गरिरहेका छौँ। अनि मलाई चाहिँ इच्छा थियो कि टङ्कजीले यसरी भाइलाई पनि भेट गराइदिन पाए राम्रो हुन्थ्यो होइन, भुइँकटरलाई भन्ने मात्रै कुरा हो मेरो चाहिँ।
अशोक र भुइँकटरलाई।
अरू त त्यस्तो त के र आफ्नो आफ्नो दुःख सुख गरेर खाइएकै छ होइन, आफ्नो आफ्नो लेभलमा काम गरिराखेको छ। टङ्कजीलाई भला धेरै मान्छेले चिन्ला, हामीलाई थोरै मान्छेले चिन्ला होइन, त्यो डिफ्रेन्सेस होला। तर चिन्नु र नचिन्नु भन्दा पनि दीर्घकालीन के हो त भन्ने कुरा महत्त्वपूर्ण कुराहरू हो। त्यस्तो मन दुख्छ कोही कोही बेला चाहिँ।
ओके बाबु, गीत आउँछ कि आउँदैन? चौरीको चाम्रो छुर्पी भन्ने अशोकको गीत सुनेको छै छैन?
छ।
छ? ल गाइदिनुहोस् न त थोरै।
चौरीको चाम्रो छुर्पी तिमी र सुपर ब्युटी, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्तै राम्री कोही छैन संसारमै।
ओके, thank you. अनि म चाहिँ पर्सनली पनि अशोकको लास्टै फ्यान हो, उसको पनि अनि अशोकको पनि। मलाई अशोक एकदम मनपर्छ। अनि अर्को गीत आउँछ कुनै अशोकको? सुरुको गीत के थियो अरे अशोकको? एकदमै हिट गीत, मिल्ने साथीको, चौरीको चाम्रो छुर्पीभन्दा अगाडि।
मन बिनाको,
ल मन बिनाको धान गाइदिनु।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाले त आकाश पनि भन्, धनको खाँचो झन्झनलाई छ, धनको खाँचो भन्लाई डुबे अति जरुरी छ, जिउन पार्न जानलाई गाह्रो पर छुट्याउन एक्लै सुतछन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
Thank you भुइकटर। दुईजना सँगसँगै हिँड्दाको याद आउँछ कि नै? तपाईँहरू गीत गाउँदै हिँड्नुहुन्थ्यो अरे नि।
आउँछ। म त पैसा भेला पार्थेँ, अशोकले गीत गाउँथ्यो।
ए हो, कुन गीत गाउनुहुन्थ्यो नि त्यतिखेर?
अशोकले त तपेको होला।
सुन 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 साइली, सुन साइली भन।
सुनाइदिनुहोस् त, कुन गीत गाउनुहुन्थ्यो,
सुन्न साइली पनि गीत गाउँथ्यो।
कसरी गाउनुहुन्थ्यो, के भन्दै गाउनुहुन्थ्यो नि?
मलाई चाहिँ त्यो गीत त आउँदैन,
कुन चाहिँ गीत आउँछ नि अशोकले त्यतिखेर गाउने गीत आउँछ कुनै तपाईँलाई?
तर मलाई त्यो अघिकै गीत आउँछ।
अघिको मात्रै आउँछ? ए त्यो गीतहरू आउँदैन अरे। उहाँले चाहिँ अशोकले गीत गाउँदा म पैसा भेला पार्थेँ भनेर भन्नुहुन्छ। त्यो कुराहरू सम्झिराख्नुहुन्छ है जहिले नि, अहिले नि सम्झिराख्नु भएको छ है?
कहाँ कहाँ जानुहुन्थ्यो?
कहाँ कहाँ जानुहुन्थ्यो?
दमक उडा उयो दमक उयो जान्थ्यौँ, दमकहरू काकरभित्र जाँदैन,
काँकरभिट्टा, धुलाबारी होइन, कहाँ जानु
उता पर जान्थ्यौँ गीत गाउन, बजार जान्थ्यौँ, अनि बजार पनि जान्थ्यौँ होइन, अनि उता पनि जान्थ्यौँ,
लागि?
के के खानुहुन्थ्यो?
डाङ्गी पनि।
ए अनि के के खानुहुन्थ्यो नि त्यो पैसाले?
त्यो पैसा त अनि भेला पारेर उयो बमहरू समोसाहरू खान्थ्यौँ, अनि अर्को उता उब्रेको मासु किनेर लग्थ्यौँ घरमा।
ए मासु पनि किनेर लानुहुन्थ्यो? अनि के भन्नुहुन्थ्यो नि घरमा? तपाईँले लानुहुन्थ्यो कि उसले अशोकले लानुहुन्थ्यो मासु किनेर चाहिँ कस्तो?
अशोक र मैले बराबरी राख्थ्यौँ।
एकदमै एकदमै नराम्रो लाग्छ है त्यस्तो मिल्ने साथी अहिले सँगै हुनुहुन्न, सँगै नभए नि एकदम छिटो भेट्नु होला भन्न चाहन्छु। दिपक सरलाई छिटो भेटाउनु होला भन्न चाहन्छु भुइकटर भाइलाई होइन, किनभने सुख दुःख त्यति सानो बच्चाले अब पोलिथिनमा मासु सँग आधी आधी बाँडेर लान्थ्यौँ भन्दै हुनुहुन्छ यहाँनिर होइन। छिट्टै भेट्नु है अशोकलाई। हस् हस्, दिपक सरलाई पनि छिटो भेटाउनु होला।
हुन्छ।
हुन्छ, thank you. एकदमै तपाईँहरू उहाँदेखि काठमाडौँदेखि यति टाढा आउनुभयो होइन। म सबै संसारमा आज हामीलाई धेरै नेपालीले माया गर्नुभएको छ। भाइ भुइँकरको घर बनाउन, अशोक दाजुको घर बनाउनलाई सबैजनाले माया गर्नुभएको छ। आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनी सबै नेपालीलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी युट्युबको साथीहरू, युट्युबलाई कतिपल्ट चाहिँ कति युट्युब साथीहरूले चाहिँ अलिकति उच्छृङ्खल ढङ्गबाट काम गरेको देख्छु होइन। तर समग्रमा हेर्दा चाहिँ युट्युबमा काम गर्ने साथीहरूले गर्दा आज धेरै बाल प्रतिभाहरू, आज कृष्ण ओलीदेखि लगेर तपाईँको चाहिँ समीक्षा बहिनी, अशोक दर्जी, मनोज लिम्बू होइन, त्यहाँदेखि त्यो हाम्रो भाग्य भाइले गर्नुभएको त्यो क्यान्सरको समस्या गरेको सानो भाइ, त्यहाँदेखि लिएर तमाम यो अनगिन्ती माथि बखते भन्ने त्यो हस्बेन्ड वाइफ दुईजना नानीहरू, भाइ बहिनीहरू, भाइ बहिनी तपाईँहरूले ल्याउनु भएको, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले त्यो एउटा जोडी ल्याउनु भयो। अब यी धेरै कुराहरूलाई जोडेर ल्याउँदा युट्युब नभएको भए धेरै आज थाहा हुन्थेन। कृष्ण ओली भाइको शरीरमा तपाईँको चाहिँ फेरि पनि समस्या भइरहेको थियो होला, आर्थिकले तनाव हुन्थ्यो होला। यी धेरै कुरा युट्युब साथीहरूले गर्नुभएको छ। अनि आज टङ्कजीलाई पनि मलाई पनि सारा नेपालभरि दुनियाँभरि चिनाउने युट्युब साथीहरूकै काम हो, किनभने धेरै मान्छेले चिन्दैन हुन्थ्यो। एउटा स्कुलको नर्मल प्रिन्सिपल, हामी त एकदमै सिम्पल लाइफ जिउनुपर्छ, किनभने हामी त त्यस्तो उच्छृङ्खल लाइफ जिउन मिल्दैन, किन हामी त एउटा एकाडेमी लाइनमा हामी यस्ता बच्चाहरूको भविष्य बनाउन जिम्मा लिएर बसेका छौँ। अहिले हाम्रो चाहिँ रिजल्ट अहिले देखिँदैन। हाम्रो रिजल्ट चाहिँ कहिले भन्दा चाहिँ यो इन्सपेक्टर हुँदा, डिएसपी हुँदा, नेपालको राम्रो एउटा अधिकृत हुँदा चाहिँ हाम्रो रिजल्ट देखिन्छ। त्यस कारण चाहिँ हाम्रो स्कुलमा पढ्ने बच्चाहरू भोलि 10 जना 15 जना नेपालको अधिकृत हुनसक्छ। ती नानीहरू त्यतिखेर चाहिँ हाम्रो रिजल्ट देखिन्छ। अब गीतहरू सङ्गीत भनेको चाहिँ आज गायो भोलि रिजल्ट देखिन्छ। त्यसमा हामी त्यो अवस्थामा छौँ। अनि तपाईँहरूलाई सहायता गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई प्रेम गर्नुभएको छ। यसरी फेरि फेरि पनि मेरो अहिले प्रोजेक्टको विषयमा थोरै कुरा गर्दा मुसहर जातिमा काम गरिरहेको छु म। मुसहर जातिको बच्चाहरू स्कुल जानुहुन्न, तल एउटा रङ्गेली भन्ने ठाउँमा कुनै दिन भेट भयो भने हामी त्यहाँ जाउँला तपाईँ हामी। त्यहाँनिर चाहिँ मैले अहिले ट्युसन सेन्टरको लागि एउटा घर बनाउन खोजिरहेको छु। बच्चाहरूले चाहिँ बिहान बेलुकाको लागि त्यहाँ फ्री ट्युसन, पछाडि गएर फ्री स्कुल स्टार्ट गर्ने।
त्यहाँदेखि काठमाडौँमै पनि हामीले एउटा अर्फन होमको कन्सेप्ट ल्याएको छौँ। साथीहरूले मलाई आइराख्नु भएको छ, भनिराख्नु भएको छ, सडक बालबालिकाको बिचमा काम गर्ने भनेर एउटा संस्था दर्ता गरिराखेको छौँ। अब यो सबै कुरा मिलाउनु पर्नेछ। भोलि तपाईँहरू नै हुनुहुन्छ हामीलाई माया गर्ने, यहाँहरूले सहयोग गर्नुहुन्छ। भला कतिजनाको मैले पछि अस्ति जो अशोकको काम गर्दा, भुइँकटरको काम गर्दा मैले नाम लिन सकिनँ होला, कतिजनालाई सहयोग गर्नुभयो होला। धेरै भिडमा विभिन्न प्रेसर र टेन्सनको कारणले पनि तपाईँको हुन त कस्तो हुँदछ, जस्तै टङ्कजी धेरै बिजी हुनुहुन्छ, म बिजी छु भनेर हामी भनिराख्दा नि त्यो पैसा दिने मान्छे पनि बिजी हुन्छ क्या, होइन? बिचरा त्यो जसले पैसा दिइराखेको हुन्छ उहाँ पनि बिजी हुनुहुन्छ, उहाँले पनि अब दुःख सुख गरेर पैसा पठाएको हुन्छ अनि उहाँको नामहरू नआउँदा चित्त दुखाइ विभिन्न कुराहरू हुन्छन्। अनि त्यसले गर्दा यी सबै कुराहरूलाई छोडिदिउँ, अब बाँकी फेरि नयाँ काममा जानुपर्छ, एउटै रास्तामा सधैँ दौडेर हुँदैन। र अहिले तपाईँको चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज म यही भन्न चाहन्छु, हामीलाई त त्यस्तो सहयोग भन्दा पनि अहिले स्कुलमा अहिले अर्फन नानीहरू हामी राखेर 12जना नानीहरू राखेर पढाइरहेको छौँ। अरू 40जना यो स्कुलमा फ्री नानीहरू पढ्छन्, फ्री स्कलरसिपमा नानी पढ्छन्, गरिब दुखीका नानी पढाइराखेको छौँ। तपाईँहरूले सरसहयोग गरिराख्नु भएको छ, सबैलाई धन्यवाद। र अहिले म यही आह्वान गर्छु, कृष्ण ओली भाइको लागि पनि सहायता गरिदिनु होला, गरिराख्नु भएको छ। भाइको अवस्था हेर्दा मेरो पनि धेरै धेरै मन दुखिरहेको छ र यही मिडिया मार्फत भन्छु, म पनि कृष्ण ओली भाइलाई धेरै त होइन 5000 रुपियाँ चाहिँ मैले पठाउने भनेर निर्णय गरेको छु।